स्टुडियोमा मङ्गोलको गीत गाउँदाखेरि तिमीहरूले नसुनेको रहेछ यो के हो मङ्गोल भन्ने। अब हेर यस्तो डमाडोल छ। अब मङ्गोल भन्ने शब्द हामीले किनेका पनि होइनौँ, खोजेका पनि होइनौँ, दाइजोमा आएको पनि होइन, अंशमा परेको पनि होइन। यो मानव उत्पत्ति कलाकारहरूलाई मङ्गोल गीत गाउने होइन, यसलाई करेक्सन गर्ने, मङ्गोल अब फिल्म बनाउने विभिन्न किसिमको चाहिँ तय हाम्रो भइरहेको छ। यसमा यहाँहरू गौरव रहेर कोही मङ्गोल कलाकारहरू छन् भने तपाईँहरूले आफूले लेख्नु भएको 78 वैशाख 23 गते लाकुरी चौतारामा हुन गइरहेको हुँदा यो एउटा खुसीको कुरा यहाँहरूलाई अवगत गर्न चाहन्छु।
समाजमा दबाइएर राखिएको कुरीति र कुसंस्कार विरुद्धको आवाज जहाँ हुनुहुन्छ आइपुग्यो घुमफिर मिडिया तपाईँकै माझ। सत्य तथ्य खोज खबर र मनोरञ्जनको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमै रहेको घन्टीलाई पनि थिच्नुहोस्। Welcome in Ghumphir Media. Please like, comment, share and subscribe our channel. Thanks for watching.
तिनै जिउँदा मूलवासी मङ्गोल आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, साथै पत्रकार मित्र, सुरक्षामा खटिरहनुभएका सुरक्षा कर्मीज्यूहरू, विभिन्न व्यापारी व्यवसायी, गाडी सञ्चालक, टिचर, विद्यार्थी भाइ बहिनीहरू, यहाँहरू सबैलाई मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँको तर्फबाट अनि मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय संस्कृति सभाको तर्फबाट अनि म व्यक्तिगतको तर्फबाट भन्न चाहन्छु, तिनै न्यानो अभिवादन, जयमलको अभिवादन स्वीकार्नुहोस्। जय मङ्गोल। सबभन्दा पहिला इलाम भनेको एउटा ऐतिहासिक मङ्गोल नेसनल अर्गनाइजेसनको जिल्ला हो भनेर वक्ता साथीहरूले भनिसक्नु भएको छ। यो कुरा ध्रुव सत्य हो, किनभने इलाम जिल्लाको यस जितपुर नवामी यस प्राङ्गणमा अथवा जितपुरको शुक्रबारे बजारमा मङ्गोल नेसनल अर्गनाइजेसनका हामीले यी जिउँदा आवाजका कार्यक्रमहरू राखेको धेरै पटक भइसक्यो र यस ठाउँबाट नै डाक्टर गोपाल गुरुङको तिनै एउटा मूलवासी मङ्गोल बिउजाउने भनौँ ऐतिहासिक शब्दलाई ओगटेर असल बहादुर लिम्बूले जुन यस क्षेत्रबाट एउटा सांसद चुनावमा पनि लडिसक्नु भइसकेको यो एउटा ऐतिहासिक क्षेत्र हो। र यस क्षेत्रमा मैले मङ्गोल नेसनल अर्गनाइजेसनको विषयमा मैले विस्तृत रूपले भनिरहनु आवश्यक छ भनेर म यहाँहरूलाई भन्न चाहन्न कि सबभन्दा पहिला आज यस सम्मान कार्यक्रमले तपाईँहरूलाई अवगत भइसकेको छ कि यहाँ धेरै पुराना पुराना बुढापाकाहरू जुन त्यस बेला डाक्टर गोपाल गुरुङलाई बास बस्न दिने अथवा तिर्खा लाग्दा पानी पिउन दिने अनि भोक लाग्दा दाल ढिँडो गुन्द्रुक दिने ती सहयोगदा हाम्रा आमा बुवाहरू आज हामीले जिउँदै देखिरहन पाउँदा हामी खुसीले आभारी भएका छौँ। र साथी वक्ताले भनिसकेको छ, हामीलाई भाषण होइन, भाषण भन्दा पनि हाम्रो एउटा सत्यता चाहिन्छ भनेर हाम्रो सर्वोच्च सभाका सदस्य अथवा केन्द्रीय सभाका सदस्य श्याम लिम्बूज्यूले भनिसक्नु भएको छ। हो, यस ठाउँमा विभिन्न आरोह अवरोहहरू आयो होला, मङ्गोल नेसनल अर्गनाइजेसनलाई कसैले गाली गर्यो होला अथवा मङ्गोल नेसनल अर्गनाइजेसन एउटा कुखुराको चल्ला जस्तो भयो होला, त्यस चल्लालाई रुप्पीले पनि ठुङ्न खोज्यो होला, कागले पनि टिप्न खोज्यो होला, बाँसले पनि हान्न खोज्यो होला, अथवा कुनै पल्लो घरको जुन एउटा लुते छाउरा कुकुरले पनि खायो होला, बिरालोले पनि टोक्यो होला। त्यस्तो अवस्थामा मङ्गोल नेसनल अर्गनाइजेसन एउटा चल्लाको रूपमा पनि यस क्षेत्रमा भयो होला। तर त्यो भए तापनि साँचो इमान्दारी वफादारी तिनै मूलवासी मङ्गोलका एउटा जिउँदो आवाज लिएर बस्ने म एक मात्र यहीँ यसै ठाउँको साथीको नाम लिन चाहन्छु, त्यो हो फौदरू फत्र। फौदरू फत्रले जहिलेसुकै इलाममा आएर उहाँ योगदान दिइरहनु भएको थियो। त्यहाँका केही समाचारहरू यहाँ ल्याएर बाँड्नुहुन्थ्यो अनि यहाँको केही कुराहरू पनि इलाममा लगेर बाँड्नुहुन्थ्यो। उहाँ एउटा म सहयोद्धा साथी सम्झेर उहाँलाई पनि म मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। र मङ्गोल नेसनल अर्गनाइजेसन आज भनेको त्यो पहिलाको गतिमा छैन। पहिला पहिला मङ्गोल नेसनल अर्गनाइजेसन यस क्षेत्रमा हामी आउँदाखेरि यी आमा बुवाहरूलाई हामीले के भन्नु पर्थ्यो भने मङ्गोल नेसनल अर्गनाइजेसनलाई दर्ता गर, मङ्गोल नेसनल अर्गनाइजेसनलाई दर्ता गर, धर्मनिरपेक्ष प्रान्तीय र लोकतन्त्र प्रान्तीय सरकार यहाँ घोषणा गर, नेपालमा शोषक सामन्तको प्रतीक राजालाई जरैबाट उखेलेर फ्याँक्नुपर्छ, यसको ठाउँमा जनताको छोरा राष्ट्रपति बनाउनुपर्छ, यो देश मङ्गोलको हो, यो देश मङ्गोलको हो, मङ्गोललाई दर्ता गर भनेर भन्ने गर्दैथ्यौँ हामीले। तर त्यति बेला त्यो भन्दाखेरि हाम्रो कुरा कसैले पनि सुन्थेनन्। तर कसले सुन्थेन भन्दाखेरि तिनै ब्राह्मणवादीहरूले सुन्थेनन्, तिनै हिन्दूवादीहरूले सुन्थेनन्। तर तिनै हिन्दूवादीहरूले हामीलाई उल्टो उल्टो कुराहरू, खालि उल्टो सुल्टोलाई उल्टो, रातोलाई पहेँलो, पहेँलोलाई हरियो भन्ने कुराहरू मात्रै गरेर मङ्गोल भनेको त यो देशमा छैन, त मङ्गोल भनेको त यो देशमा छैन, मङ्गोल त कहाँ मङ्गोलियाबाट आएको होला भनेर हाम्रो ठाउँमा चाहिँ मतवाली, जडिया, फटा, भुस्तिख्रे, मैतिख्रे यस्ता कुराहरूले हामीलाई उहाँहरूले सम्मान गर्नुहुन्थ्यो। तर हाम्रा आमा बुवाले त्यसलाई नबुझेर त्यसलाई पनि ग्रहण गरिरहेको अवस्था थियो। तर हामीले त्यसबेला मूलवासी मङ्गोल भनेर हामीले धेरै लडिरहँदा बाहुन छेत्रीले यो भनेको भारतीय भेडोले नेपालमा आएर पहाडलाई घुस्सीले हिर्काइरहेको छ, डाक्टर गोपाल गुरुङ भनेको भारत दार्जिलिङमा जन्मेको हो भनेर चाहिँ यहाँहरूलाई फोस्रो प्रमाणहरू दिन्थ्यो। तर तिनीहरूले नै, तिनीहरूकै नेता विश्वेश्वर प्रसाद कहाँ जन्मेका हुन्, गिरिजा प्रसाद कहाँ जन्मेका हुन्, माधव नेपाल कहाँ जन्मेका हुन्, यिनीहरूका पुर्खा कहाँबाट आएका हुन् भन्ने कुराहरू चाहिँ यिनीहरूलाई थाहै थिएन। यिनीहरू त यहीँकै चाहिँ रैथाने भएर चाहिँ हामीलाई विदेशी बनाइरहेको अवस्था थियो। तर त्यति बेला पनि हामीले तीव्र रूपमा हामी लडिरह्यौँ, डाक्टर गोपाल गुरुङको मङ्गल आवाजलाई डाँडा काँडा कुना कन्दारातिर लगिरह्यौँ। लगेर हिँड्दै जाँदाखेरि वास्तवमा तिनीहरूले एक दिन बाध्य भएर 2018 साल माघ 15 गते मङ्गोल नेसनल अर्गनाइजेसनलाई निर्वाचन आयोगले दर्ता गरेर चुनाव चिन्ह कुखुराको भाले दिनलाई बाध्य भयो। यो हाम्रो ठुलो विजय थियो। अब यो विजय पश्चात नेपालमा विभिन्न किसिमको जुन राजनीतिक उतार चढावहरू आएको छ, अब मङ्गोल आउने भयो भनेर यस मङ्गोललाई हराउनको निमित्त, मङ्गोलको उम्मेदवारलाई हराउनको निमित्त कहाँ कहाँबाट करोडौँ करोडौँ पैसा खर्चेर खर्चेर चाहिँ यहाँका मङ्गोलहरूलाई भड्काउने कामहरू पनि यहाँ भएको हो। तर अब यो मङ्गोल नेसनल अर्गनाइजेसन साथीहरूले भनेको छ, यो सत्य ध्रुव सत्य कुरा हो। मङ्गोल नेसनल अर्गनाइजेसनको उद्गम स्थल अथवा भनौँ पुरानो ऐतिहासिक स्थल सुरु भएको स्थल भनेको इलाम जिल्ला नै हो। इलाम जिल्ला भएकोले गर्दाखेरि हामीले अलिक दिन इलाम जिल्लालाई हामीले छाडेर हामी अरू अरू जिल्लामा गयौँ। आज हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन देशैभरिमा गठन भएको छ, देशैभरिमा गठन भएको छ। र त्यस कारणले गर्दाखेरि अब यिनी हिन्दूवादी बाहुनहरू अब आत्तिन पनि थालेको छ, किनभने मङ्गोल नेसनल अर्गनाइजेसनले अब 95% विजय लडिसकेको छ। किनभने त्यति बेला हामीले लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार भन्दाखेरि यो लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीय सरकार भनेको लाउने चिज हो कि खाने चिज हो भनेर चाहिँ यहाँका त्यो उल्टे नेताहरूले भन्ने गर्दथ्यो। तर वास्तवमा ती लोकतन्त्र भन्ने डाक्टर गोपाल गुरुङ धर्मनिरपेक्ष प्रान्तीय सरकार हुनुपर्छ भन्ने तिनै हाम्रा संस्थापक प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङको कुरो आज यो देशमा बाहुन छेत्रीले सँगाल्नु र अँगाल्नु बाध्य भएको छ। तर यिनीहरूलाई यो देशको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता भन्ने न निल्नु न उगेल्नु एउटा फलामे हारा भएको छ। यिनीहरूले लोकतन्त्र भन्न त खोजेको छ, तर लोकतन्त्रको परिभाषा यिनीहरूलाई थाहा रहेनछ। लोकतन्त्रमा मान्छेले बोल्न पाउँछ, हिँड्न पाउँछ, डुल्न पाउँछ र लेख्न पाउँछ, आफूलाई मन परेको भोजन खान पनि पाउँछ। यदि तपाईलाई मन नपरेको भोजन जबरजस्ती खुवाउन पनि हुँदैन, त्यो लोकतन्त्रको परिभाषा। उदाहरणको लागि गाई मान्ने हिन्दू बाहुन छेत्री दाजुभाइहरूले गाईलाई आमा भनेर पूजा गर्छन् भने अहिन्दू मूलवासी मङ्गोलहरूले गाईको मासु खान पनि पाउनु पर्दछ। त विश्व ग्लोबलमा हेर्ने भने गाईको मासु एउटा ग्लोबल मिट हो, त्यो भनेको एउटा शक्ति प्रदान गर्ने, दिमाग तिखो पार्ने मासु हो, त्यो एउटा भोजन हो। तर यस भोजनहरूलाई यहाँका बाहुनवादले प्रतिबन्ध गराइएको थियो, किनभने जस्तै कम्युनिस्टका बाहुनहरू, काङ्ग्रेसका बाहुनहरू, राप्रपाका दरबारिया बाहुनहरू होस् या जेसुकैका बाहुन छेत्री होस्, उहाँहरूको जनै एकै दिन एउटै मन्त्रले मन्त्रेर भिरिएको हुन्छ। तर 2051 सालमा झन्डै झन्डै बाबुराम भट्टराई र यो प्रचण्ड छविलाल दाहालको चाहिँ, जसले अहिले पुष्पकमल दाहाल पनि भन्छ, पछाडि प्रचण्ड पनि भन्छ, यो दुई भाइको जनै चाहिँ अलिक फरक पो हो कि भनेर गाई खान काटेर खान लगाए। यो रुकुम रोल्पातिर यहाँबाट सुरु गए। अनि यसको जनै त अलग्गै हो भने हो कि भनेर रुकुम रोल्पाका हाम्रा मङ्गोलहरू उसका पछि पर्न थाले। त पछि पर्दै पर्दै गए, धेरै दिन हिँडे डुले, कति मरे वक्ता साथीहरूले भनिसक्नु भएको छ। तर अहिले तिनै प्रचण्ड पनि सत्तामा शक्तिमा पुगिसकेपछि ती गाई बन्द गर्दै उसको पनि जनै यिनै केपी ओलीको जस्तो भइ त हाल्यो, अनि रामचन्द्र पौडेलको जस्तो भइ त हाल्यो। र अहिले गएर उनीहरूको जनैमा कुनै फरक आएको छैन। अहिले माओवादी भन्ने दाजुभाइहरूले गाई गोरु काटेर खानुहोस् त, तिनै प्रचण्डको सरकारले अहिले लगेर थुनिदिन्छ। के सजाय दिनुपर्छ, सामदाम दण्डभेद गर्नुपर्छ कि के गर्नुपर्छ, जेल जीवन काट्नुपर्छ। त त्यस कारणले गर्दाखेरि त्यस्ता कुराहरूमा हाम्रो दाजुभाइहरू धेरै झुके। यो कुरा तपाईँहरूले बुझ्नुपर्छ, किनभने जति पनि बाहुन छेत्रीले डिजाइन गरेको अथवा बाहुन छेत्रीले निर्माण गरेको पार्टी भनेको बाहुन छेत्रीको भलाइको लागि बनाएको आफ्नो घर हो। किनभने चाहे कम्युनिस्ट होस्, चाहे कङ्ग्रेस होस्, चाहे राप्रपा होस्, जेसुकै होस्, उहाँहरूले आफू बाँच्नको लागि बनाएको घर हो। त त्यो घरमा हामी बस्नु हुँदैन। त्यो घरमा बस्यो भने हामी हरि खेतला गोठाला भएर मात्रै हामी बस्नु पर्दछ। त्यो उनीहरूको घरमा हामी बस्यो भने त्यो घरमा हामीलाई मालिक बन्न दिँदैन, हामीलाई कमरा मात्रै बनाएर राख्छ। जस्तै एउटा उदाहरणको लागि तपाईँको एउटा घर छ, त्यो घरमा कोही मान्छे बस्न आउँछ भने तपाईँले दिनुहुन्छ, तर दिनु त हुन्छ, तर भाडामा दिनुहुन्छ अथवा कुनै दाम लिएर दिनुहुन्छ। तर त्यो भाडामा बस्ने मान्छे तपाईँभन्दा ठुलो, तपाईँको सबै सम्पूर्ण सम्पत्ति हडप्न थाल्यो, तपाईँको घर परिवारलाई अधिकार गर्न थाल्यो भने तपाईँले ती मान्छेलाई खेद्नुपर्छ, लखेट्नुपर्छ, मानेन भने भुत्ते निकालेर ठोक्नुपर्छ, मारिदिनुपर्छ त्यसलाई, अनि मात्रै त्यो हट्छ। त त्यस कारणले गर्दाखेरि अब हामी त्यस्तो ठाउँमा अर्काको घरमा बसेको हुनाले आज हाम्रो हालातहरू यस्ता यस्ता भएका छन्। यहाँ धेरै धेरै नेता बनाउँदा हाम्रा मङ्गोल अनुहारका दाजुभाइहरू पनि आज पतन भएर गइरहेको छ। यो मैले भनिरहनु पर्दैन। जस्तै अशोक राई, केबी गुरुङ, यिनीहरू धेरै छन्, बुद्धिमान तामाङ, पद्मसुन्दर लावती धेरैहरू छन्। त त्यस कारणले गर्दाखेरि अहिले पनि तपाईँहरू अर्काको घरमा बसेर म मालिक हुन्छु भन्ने सपना भनेको यो दिवा सपना हुन्छ। तर अब तपाईँहरू आफ्नो घर साँच्चैको हृदयले खोजेर आउनुहुन्छ भने डाक्टर गोपाल गुरुङले कति दुःख गरेर जेल नेल खटेर एउटा 1989मा जेलबाटै मङ्गोल नेसनल अर्गनाइजेसन एउटा तपाईँ हाम्रो साझा घर निर्माण गरिदिनु भएको छ। त्यो घरमा बस्नुपर्छ। यो झन्डालाई हामीले किन यसको अर्थ भनेको विस्तृत रूपमा हामी प्रशिक्षणमा तपाईँहरूलाई गर्दै जानुपर्छ। त त्यस कारणले हाम्रो यो घरमा बसियो भने यो घरको हामी मालिक बन्न सक्छौँ, हामी यहाँको चाहिँ राजा बन्न सक्छौँ, यहाँको चाहिँ हामी हाकिम बन्न सक्छौँ। र हामी हाम्रो घरलाई माया गरेर एकपल्ट यो घरलाई सबैले नलताइकन शिर उपर गरेर आइदिनुपर्छ भन्ने म यहाँहरूलाई आग्रह गर्दछु। म धेरै बोल्न चाहन्न, किन चाहन्न भने हाम्रो आजको प्रमुख अतिथिज्यू आउनु भएको छ मङ्गोल नेसनल अर्गनाइजेसनको केन्द्रीय सभाबाट, धेरै दुःख कष्ट गरेर आउनु भएको छ। उहाँलाई हामी धेरै समय दिनुपर्छ। त्यस कारणले म मङ्गोल नेसनल अर्गनाइजेसन बाहेक कुनै पनि पार्टीमा लागेको भए म आज कमरा जस्तो भएर हिँड्थेँ होला। तर मङ्गोल नेसनल अर्गनाइजेसनमा धेरै दुःख गरेर हिँडेको हुनाले मङ्गोल नेसनल अर्गनाइजेसनमा गएपछि म आज एउटा मङ्गोल नेसनल अर्गनाइजेसनको केन्द्रीय सभाको सचिव हुँदै आज वरिष्ठ केन्द्रीय सदस्य भएर म बसेको छु। र मङ्गोल नेसनल अर्गनाइजेसनको मा मङ्गोल बिउजोस् भनेर मैले मङ्गोलको गीतहरू गाउने एउटा म मङ्गोलको गायक भएको छु। पहिला मलाई मङ्गोलको गीत गाउन डर लाग्थ्यो, तर अहिले छेस्ती रूपमा मङ्गोलको गीत गाउने कलाकारहरू यहाँ उपस्थित भइसकेको छ। र पहिला मैले स्टुडियोमा मङ्गोलको गीत गाउँदाखेरि तिमीहरूले नसुनेको रहेछ, यो के हो मङ्गोल भन्ने। अब हेर यस्तो डमाडोल छ। अब मङ्गोल भन्ने शब्द हामीले किनेका पनि होइनौँ, खोजेका पनि होइनौँ, दाइजोमा आएको पनि होइन, अंशमा परेको पनि होइन। यो मानव उत्पत्तिसँग आएको मङ्गोल शब्द हो। मान्छेको तिनवटा रेसमा उत्पत्ति भएको, एउटा मङ्गोल, एउटा आर्यन, एउटा नेग्रो, जसलाई MAN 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 भनेर भनिन्छ। यसलाई टिचरहरूले पढाउनु चाहिँ पर्ने हुन्छ। त त्यस कारणले गर्दाखेरि आज म मङ्गोल नेसनल अर्गनाइजेसनको अर्को जिम्मेवारी पद संस्कृति सभाको संयोजक पनि रहेर आज मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध हाम्रा कलाकारहरूलाई मङ्गोल गीत गाउने होइन, यसलाई करेक्सन गर्ने, मङ्गोल अब फिल्म बनाउने विभिन्न किसिमको चाहिँ तय हाम्रो भइरहेको छ। यसमा यहाँहरू गौरव रहेर कोही मङ्गोल कलाकारहरू छन् भने तपाईँहरूले आफूले लेख्नु भएको कोही त्यस्तो केही लेखनहरू छन् भने मङ्गोल नेसनल अर्गनाइजेसनको संस्कृति सभालाई तपाईँहरूले खबर गर्नुहोस्। हामी त्यो गीतलाई गाउन अधिकार दिन्छौँ।
त्यो गीतलाई हामी देशव्यापी रूपमा र अन्तर्राष्ट्रिय रूपमा त्यो गीतहरू जान्छ। र यस्तै गरेर म समय धेर लिन चाहन्न र अन्त्यमा के भन्न म चाहन्छु भने यस इलाम जिल्ला मङ्गोल किल्ला बनाउनु पर्छ। त्यसमा पनि यो ऐतिहासिक जीतपुरको नवामी डाँडा यो अति सुन्दर ठाउँ हो। यस सुन्दर ठाउँका सुन्दर मङ्गोलहरू अझै राम्रो भएर जाओस्। र अर्को कुरा म अब हाम्रा अतिथिहरूलाई त म इलामको हुनाले हाम्रा टाढाबाट आउनु हुने अतिथिहरूलाई फेरि म अझै पनि मेरो व्यक्तिगत रूपबाट यहाँहरूलाई स्वागतको भन्न चाहन्छु। त्यस्तै हाम्रो दीपक पुन रोल्पाबाट आउनुभएको छ मङ्गोल गायक, उहाँलाई पनि म सहृदय धन्यवाद र स्वागत भन्न चाहन्छु, किनभने उहाँ आज रात आएर पनि गीत गाइदिनु भयो। यस्तै हो आज हाम्रो ठाउँमा, र यो हाम्रो ठाउँ यो तपाईँको ठाउँ हो, त्यो तपाईँको ठाउँ यो हाम्रो ठाउँ हुन जान्छ। र अन्त्यमा मङ्गोल नेसनल अर्गनाइजेसनको 14औं जिल्ला अधिवेशन, ऐतिहासिक जिल्ला अधिवेशन इलाम जिल्लाको लाकुरी चौतारामा 2078 साल वैशाख 22 र 23 गते भव्य र सभ्यको साथ हुन गइरहेको छ। र खुला मङ्गल सभा 78 वैशाख 23 गते लाकुरी चौतारामा हुन गइरहेको हुँदा यो एउटा खुसीको कुरा यहाँलाई अवगत गर्न चाहन्छु। र यहाँको सबैले आफ्ना घरका आमा बुवा दाजुभाइ दिदीबहिनीलाई मनाएर हुन्छ या भोलि र पर्सि गाईलाई घाँस काट्न छ भने अघिल्लो दिनै काटेर त्यो दिनलाई फुर्सद निकालेर हुन्छ कि, अथवा केही गर्दा भएन भने त्यो दिन आउने तपाईँको गोजीमा भाडा छैन भने अघिल्लो दिन ढुङ्गा फुटाएर 500 रुपियाँ कमाएर हुन्छ कि घाँस काटेर कमाएर हुन्छ। तपाईँहरू 2078 साल वैशाख 23 गते इलामको चोक बजार लाकुरी चौतारा आइदिनु हुन अनुरोध गर्दै म यहाँ समक्ष ओझेल हुन चाहन्छु। जय मङ्गोल।
धन्यवाद। मङ्गोल नेसनल अर्गनाइजेसनका वरिष्ठ केन्द्रीय सदस्य साथै सांस्कृतिक सभाका संयोजक सूर्य कुमार गुरुङज्यूले पनि आफ्नो भनाइहरू राखिसक्नु भएको।